ढिलो अनि के गर्नुपर्छ त्यस्तै म महारानी भएर घर यता ल्या बेडमा एक हातले किनिदिएको, दुई हातले
मेहेन्दी लगाएको छु आमा।
किन मेहेन्दी लगाएको? त्यहाँ यत्तिकै काम धाम गर्नु छोडेर बिहानदेखि उठेर बुहारी भएर काम धाम गर्नु छोडेर सासूलाई खाजा दिन छोडेर मेहेन्दी लगाएर बस्ने हो? कहिले अहिले खान्छु।
आज साउन हो।
त्यहाँ गएर बाथरुममा मजाले तातो पानी राख्दै बाल्टिनमा, बुझिस्? अनि म गएर अनि नुहाउँछु। भरे त्यहाँ पानी चिसो भयो भने म तँलाई जानेछु।
हजुर।
छिटो जा, 5 मिनटमा। छोराले पनि नामको मात्रै लक्ष्मी बुहारी ल्याइदिएछ, केही आउने होइन। आउँदा नि मोरी एक ल्याएँ, दाइजो साइजो ल्याएन, के गरेर बस्यो होला त्यो? अरे के भएको होला हौ, खै कहाँ गएछ त्यो? आज त हेर्नु पऱ्यो त्यो म नभएको बेला के गरेर बसेको रहेछ त्यो। बिस्तारै हेर्नु पऱ्यो, साह्रै काम छ बुहारी बाहिर यसरी धुला पाउने भयो। यहाँ पनि छैन, कहाँ मरेछ त्यो? त्यसलाई आज मैले जानेछु। ओइ मोरी, तँलाई मैले के गरेर पठाएको यहाँ खाना?
हजुर। हजुर।
के गर्नु बसिरहेको नि यहाँ? खाना बनाउनु पर्दैन? मलाई कस्तो भोक लागिसक्यो, घर पनि सबै मैला, यत्तिकै धुलै धुलो जा गरेर तँलाई त छिटो गएर सफा गर त्यहाँ। लक्ष्मी, अ लक्ष्मी, स्याउ लिएर आइज त, कस्तो यहाँ भोक लाग्छ, खाना पाके खाइन अनि स्याउ ल्या, यो सामानहरू सबै लगेर राख, नत्र म तँलाई जान्छु, छिटो लिएर आइज। लक्ष्मी, रिमोट कहाँ राखेर मरिस् त नि, हाँ? ए यहाँ रहेछ। स्याउ ल्याइस् लक्ष्मी? मऱ्यो रिमोट पनि फेरि कता कता थिच्ने, फेरि के के थिच्यो थिच्यो, ठिक्क पारेर गएको थियो मेरो छोराले मेरो लागि भने।
ल्याएँ आमा।
ले त त्यो सबै लुगाहरू गएर मिलाएको बुझिस्, अनि त्यो भर्याङ सबै पुछ्ने, नत्र तँलाई जल त्यो मेडिसिन छ कुचाउने त घर निकालिदिन्छु बाहिर। छिटो। के यो टिभीमा नि खै छोराले जाने बेलामा केबल जोडिदिन्छ आमालाई भन्थ्यो, हिन्दी फिल्महरू हेर्नुहुन्छ भनेर। मरीले कता थिची थिची के नि होला छोड्दै, कहिलेकाहीँ त गाली नगर्नु पर्ला।
आमा,
के हो
अस्ति उहाँले पठाइदिनु भएको पैसा दिनुहोस् न।
त्यति छिटो थाहा भएको पैसा पठायो भनेर के होला चाहियो तँलाई?
मलाई यो कपडाहरू किन्नु पऱ्यो नि, कति वर्ष भइसक्यो यही लगाएको।
कति भयो? अस्ति भर्खरमा त्यत्रो तँलाई थोत्रो लुगा मेरो झिकेर तँलाई दिए होइन, तैँले बोकेर आएको थिइस् र? यो नि तेरो हो त, मैले अस्ति गएर तँलाई किनेर ल्याइदिएको होइन?
कहिले कहिले त म नि नयाँ कपडा लाउँ भनेर।
आला ला ला, तैँले योपालि तिजमा यही साडी तिमीलाई मेरो जब एकचोटि मात्र लगाएको त हो मैले, केही नि हुन्न। जा छैन मसँग पैसा, जाँदा को हेर तँ नभए के म जाने, छिटो जा त्यहाँ।
ए नमस्ते।
नमस्ते, शान्ति छ?
छ, तपाईँ को हो?
लक्ष्मी, ओए तँ कति वर्षपछि आएको? कहाँ गथिस्? अनि कस्तो दुब्लाएको त, ओ हेर्न म त
के गर्नु अब युएस गएर आएको है, अनि के नयाँ काम गर्ने मान्छे राखिस् क्या हो? मलाई त चिनी
के काम गर्ने हुन्थ्यो छोराले न कहाँ कहाँ गाउँबाट बुढी बोकेर आएर छ्या।
के
अन्त त्यस्तो पाखिन बस्न बस कुरा गरौँ बल्ल।
भारी हो?
त्यस्तो नभन्न, मलाई लाज लाग्छ त्यसलाई बुहारी भन्न, कस्तो काम चोर्छ हेर्न। मलाई खाजा, मलाई बिहान बिहान तँलाई थाहा छ त कस्तो म माइतमा कस्तो गरेर बसेको। ए बेड ब्रेकफास्ट खाने बानी भएको मलाई मेहेन्दी लाएर बसेछ मोरी।
अनि तँ चाहिँ के टुवा परेर बसेको? त्यस्तोलाई त घरबाट निकाल्दै हुन्छ है।
निकाल्न नि बाहना नि चाहियो नि, रिस उठ्ने। अब दाइजो ल्याएको छैन भनेर भनौँ भने अब त्यो बाउ छोरा मिलेर हामीमा के कमी छ र त्यो दाइजो चाहिनलाई आमा भनेर भन्छ। म त thank God त आइस, अब त तै हो मेरो साथी भनेको।
अरे
ए अब
अन्त म ठ्याक्क समयमा आएछु, don't worry. म हुँदा हुँदा तँलाई के को पिर।
मलाई त यसरी डर लाग्थ्यो, मेरो छोरा र तेरो छोरी बच्चा बेलादेखिको साथी कहाँ हुनु, गाउँ एकछिन घुम्न जान्छु भन्यो, ल त नि ठिकै छ भनेर छुट्टीमा आएको बेला पठाएको त कहाँबाट त्यो डङ्गिनीलाई बोकेर आएछ।
गाउँमा त पठाउनु हुँदै हुँदैन कि गाउँको मान्छेहरू कस्तो हुन्छ तिमीलाई थाहा छँदैछ नि, फसाइहाल्छ हरेर
मोनी लागेकै होला कि त्यो डङ्किनीले, नत्र मेरो छोरा कहाँ यतिकै त्यस्तोसँग फस्छ। तेरो छोरी कति राम्रो छ।
भन्नै पर्दैन। म त क्या तर्सेको नि त, ढोका खोल्छ म त रङ घरमा आएपछि क्या भने नि त एकछिन। तर अनि शान्ति छ भनेको छ भने के म त तिम्रो नोकर्नी होला भनेर आएँ टुई टुई।
अरे त्यसले त छ पो भन्ने छ है फेरि तेरो अगाडि। त्यो गाउँको मान्छेहरू बोल्ने ढङ्ग पनि हुन्न होइन। अब म सासु भएपछि हुनुहुन्छ नभनेर छ मात्र भनेछ।
अन्त छ भने कि अनि इभन नोकर्नीहरूको नि बोल्ने स्टाइल हुन्छ नि, हुनुहुन्छ भन्छ नि, त्यो त छ अरे के।
हेर्नु काम गर्ने भएको त ए अहिले यसरी लात्ताले हालेर निकाल्दै बुहारी पऱ्यो कस्तो भएछ मलाई, तँलाई के थाहा।
अब चिन्ता नगर, कोमलिका यहाँ आइपुगेको छ, केही हुँदैन।
त्यही अब तेरो छोरी के गर्दैछ साँच्ची?
मेरो छोरी त युएसमा डिग्री पाउँदैछ नि, अरू त केही नि होइन कि। अब मैले यहाँ भर्खर आएकी कि है, मेरो पैसा हेर न हुन्डी गरेर पठाएको आइपुगेको छैन कि। अनि के गर्नु भनेको, अब मेरो काठमाडौँमै 5वटा के अरे ब्युटी पार्लर छ है, अब यसो कि त्यही मात्र
जम्मा 3-4 लाख त भन्छ भने त 10-20 लाखै दिन्छु नि। त त मेरो बच्चा बेला देखेको साथी हो, के भन्ने त्यस्तो
होइन, 3-4 लाख भए पुग्छ हौ मलाई अहिले।
दिइहाल्छु नि। बरु हिँड माथि कोठामा गएर अनि कुरा सुरा गरेर बस्न। लक्ष्मी माथि त्यहाँ जुस लिएर आइदिए है त्यहाँ। ल मैले यहाँ 5 लाखको काट्दैछु चेक है। अहिले क्यास अलिक प्रब्लम छ कि घरमा बुहारीले चोर्ने डर।
ए
5 लाखको चेक केही नि हुन्न, राहा राहा काम लाग्छ कि।
thank you.
त्यो लक्ष्मी कहाँ गयो? त्यो लक्ष्मी कहाँ गएछ अहिलेसम्म पनि नआइपुग्ने?
मलाई चाहिँ पैसा छैन भन्छ,
कस्तो कामचोर बुहारी पाएको होला मैले त छ्या। अरे शिव कहाँ गयो होला अहिलेसम्म नआउने?
आजकलको बुहारीहरू त्यस्तै हो,
मलाई चाहिँ पैसा छैन भनेर बस्छ, फेरि उसलाई चाहिँ पैसा दिने रे।
यो लक्ष्मी कहाँ मऱ्यो अहिलेसम्म पनि जुस नल्याउने? कस्तो कामचोर छ हेर न मेरो बुहारी, के गर्ने होला कमलिका। कहाँ गएछ त्यो ढुङ्गी नि, त्यसलाई खोज्नु जानु पर्यो।
हजुर।
तँलाई मैले जुस लिएर आइज भनेको कि कुरा सुनेर बस भनेको? यो कति नि काम लाग्दैन कि यो काम चाहिँ, तँलाई त म त घरमा निकालिदिन्छु।
पैसा चोर्नु भनेर हेरेर बसेकी होला नि चियाएर।
पैसा त्यही होला नि, त्यो बुढाले पैसा ल्यायो भने तँलाई दिने हो, मेरो छोरा बुझिस्, मैले राख्ने हो त्यो पैसा तँलाई दिने हो। त्यहाँ छिर्दा निस्किहाल तल, जुस लिएर आइज छिट्टो।
आज 5 लाखको चेक, भोलि 10 लाख, पर्सि यो सारा सम्पत्ति मेरो हुनेछ।
जुस लिएर आइज भन्दा नि कि कुरा सुनेर बस्ने। यसलाई त पक्न छोरा त आउनु दे, मैले त्यसलाई जानेछु।
Hello? Yes, it's done. Bye, baby. छोराले अस्ति बिहा गरेको भन्ने सुनेको थियो म।
Oh, of course, मेरो बुहारी त कति राम्री छ। And she loves everything. And she so cares about me.
हो, अनि दाइजो चाहिँ के के ल्यायो नि?
Well, Paris हेर यो gloves. Isn't it a beauty?
ओहो, वाउ,
Oh, अनि तिम्रो नि बुहारी छ होइन र?
उसको बुहारी देखेनौ अघि नै?
अनि मेरो त छोरी नभएको भएर मेरो बुहारी त मलाई आफ्नै छोरी जस्तो लाग्छ, बेसरी माया लाग्छ। अब काम गर्न दुःख हुन्छ भनेर काम गर्ने राखिदिउँ भनेको होइन आमा, तपाईँलाई सेवा गर्नु नै धर्म हो भनेर काम गर्ने नराख्ने रे। त्यही भएर हेर न बिचरा कस्तो सोचेर बस्छ।
अन्त है शान्ति, गाउँको केटीहरू कस्तो सोझी हुन्छ है।
अन्त अब दाइजो नल्याए नि के भयो त, बेसरी माया गर्छ मलाई मेरो बुहारीले। तिमीहरूको बुहारीहरूले गर्छ तिमीहरूलाई माया?
मेरो त मेरो छोरी छँदैछ नि मलाई माया गर्ने, किन चाहियो त्यस्ता जाबस बुहारीहरू?
मेरो पनि बुहारी।
आइसकेको अघिदेखि
होइन, ठिकै छ, हामी केही पनि खान्नौँ।
एकछिन लक्ष्मी छोरी केही छ भने खाना ल्याउ त, बाटिस बिचहरू।
के हो यार, यस्तो केही पनि
आमा खाजा। Oh,
ऊ यतातिर राखिदेऊ
मिलेन।
thank you, darling.
बाबु।
यो पो हो तिम्रो बुहारी?
मेरो
नमस्ते।
कस्तो सोझी छ होइन त नि,
साथीहरू है उसलाई त चिन्छ नि तिमीले है।
भली परेको रहेछ।
कस्तो सोझी छ होइन त नि।
भली परेको। त्यही त। ओ, तिमीले बनाएको?
हजुर
Then let's try it. अलि मिठो मिठो छ। तिम्रो बुहारीले त बेसरी मिठो पकाउँदो रहेछ।
श्री स्वादिको एकदम मिठो बनाउँछ कि।
खै म पनि चाखौँ न त्यसो भए। अन्त
चाह न चाह।
मन परेन? ओके।
ल कसको पालो खै गर अब।
होइन के हो फेरि टपअप चाहिँदैन क्या वाइनको?
तेरो पालो कुसुम, म गरिदिन्छु ल।
लक्ष्मी छोरी ल्याइदियो त बा अलिकति उता आन्टीलाई।
ए ल कुसुम, तिमीलाई कुसुम कुसुम
What? कोसँग पढ्न?
कस्तो गम गम गरेको, कस्तो गम गरेको।
Oh,
खेलेको त्यो खेलेको। Oh my god, oh my god,
oh my god, तिम्रो ड्रेस!
लुगा त बिग्रेन।
What you on about लुगा बिग्रेन? यो कति महँगो ड्रेस छ तिमीलाई थाहा छ?
My God. भयो नि त, जाऊ बा तिमी भित्र जाऊ अहिले, जाऊ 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 गएर त्यो आन्टीको लागि त्यहाँ माथि लुगा सुगा छ कि यसो राम्रो लिएर आऊ, मेरो नयाँ अस्ति किनेर ल्याएको।
जाऊ बुढी, जाऊ लिएर आऊ। बिचरा तिमी। Why you
जाऊ।
गस, यो युएसबाट लिएर आएको डिजाइनर ड्रेस हो। तिम्रो
छोडिदेऊ न,
त्यही त, त्यही त।
बुहारीलाई भन कति क्लम्जी हौ।
छोड्दैन त, सरी नि त, बुहारीको तर्फबाट म सरी माग्छु नि त। कति पर्यो होइन अहिले गएर
होइन यो
होइन त, कति महँगो
सपिङ गरेर
ड्रेस
पऱ्यो भन त्यसको।
ल्याएछु नि तँलाई।
कति महँगो पर्यो त्यो कुरा होइन कि अलिकति डिसिप्लिनहरू हुनुपर्छ नि।
Oh my God, this is John Cena.
गस।
अरे त्यसलाई पनि फेरि के गर्नु पर्यो होला साथीहरूको अगाडि होला मैले त्यसलाई जानेछु नि अहिले। ल ल ल गर न मेरो बुहारी, त्यस्तो कहिले काहीँ मिस्टेक हुन्छ कि माइन्ड नगर न प्लिज के।
तिमी देखेको कस्तो होइन?
अँ अहिले किचनमा के के पकाएछ हेरेर आउँछु कि ल। हिँड भित्र। तँलाई मैले जानेछु, मैले कति भनिसकेँ तँलाई त्यस्तो नगर भनेर, त्यस्तो महँगो त्यो अमेरिकाबाट ल्याएको लुगा तैँले बिगार्ने।
मैले झुकेर हो नि त आमा।
त्यस्तो भनेर हुन्छ? अब मैले कहाँबाट तिर्नु त्यसको लुगा त्यहाँ? त्यहाँ पाउने त्यहाँ तँलाई चाहिन्छ म? तैँले लिएर आउँछिस्, तैँले त्यस्तो गर्नलाई?
मैले झुकेर गरेको।
गर्नु नि कोही नपाएर फेरि कमलिकाको बिगार्नु पर्ने।
कस्तो खाले अनसिरियस मान्छेहरू है।
त्यो बुहारी एकदमै क्लम्जी रहेछ।
हो नि त,
कस्तो सासु भएको हामी कस्तो
त्यस्तै पायो नि त।
तँलाई त म त खाजा पनि के बनाएको त्यस्तो?
घरमा त्यही थियो त, मैले त्यही बनाएको नि।
अनि तैँले राम्रो किनेर लिएर आएर राम्रो मिठो मिठो बनाउन सकेनस्?
हजुरलाई पैसा माग्दाखेरि दिनुहुन्थ्यो।
अनि मेरो साथीहरू आउँछ खाना बनाउन पैसा चाहियो भने त मैले दिइहाल्थेँ नि। के के बनाएर हे त्यो कमौली गर्ने नौटो तँलाई त मुटु जोड्छ र मुडै अफ गर्दै अहिले मेरो रिस उठ्ने। त्यहाँ के के छ लिएर आइज बुझे, मिठो गरेर ग्रास बुझ्दा साथीहरू गएर बेला त तँलाई म जान्छु भरे।
शान्ति के भयो?
त्यो मान्छे रहेछ हेर्नु, त्यसलाई त बेकारमा घरमा राखेको छु, अस्ति निकालिदिनु पर्ने रहेछ। झ्याउलाङ्गी के साथीहरू गएर त्यत्रो बेइज्जत गरेर बिचरा तेरो लुगा बिग्रियो है।
होइन ठिकै छ, at least it was only me क्या, अरू भएको भए हेर तिम्रो कति बेइज्जती हुन्थ्यो। म त तिम्रो क्लोज साथी भएर I don't really mind, ठिकै छ।
सरी यार, सरी के है।
त्यस्तो ड्रेस त मेरो कति छ कति छ, ठिकै छ। तर तिम्रो बुहारीलाई सम्झाउ एकचोटि।
हेर्नु कति सम्झाउने त्यसलाई, त्यो गाउँकोहरू त्यस हेर्नु गाउँको भएर झन् सोझो हुन्छ होला सुध्रिन्छ होला भनेर टाइम दिएको त झन् रिस उठ्ने क्या त्यसलाई त। तेरो लुगा पनि बिगारिदियो, सबैले कुरा मात्रै काट्यो। धन्न हेर त म बचेँ, तिनीहरू गयो नि छिट छिट।
गाउँको मान्छेहरूलाई के थाहा हामीहरूको मोडर्न वेज, तिम्रै बेइज्जती हुन्छ भनेर मैले पठाइदिएको नि छिटो छिटो।
Thank you तैँले पठाएर चाहिँ त्यस्तो सोचेर म त के गर्ने होला छ्या।
अरू केही होइन, मसँग प्लान छ, तिमी यस मात्र भन, त्यो केटीलाई मैले घरबाट यस्तै निकालिदिन्छु।
के प्लान छ भन्न, म मानिहाल्छु नि। तैँले कहिले मेरो लागि नराम्रो सोचेछ र मैले नाइ भन्नलाई।
कहाँ सोध्छु र, राम्रै सोध्छु नि म। शान्ति,
कसको फोन आएको?
अब केही चिन्ता गर्नु पर्दैन, ओ सोर्टेड
किन के भयो, को आउँदैछ, के भयो, के सोचिस् तैँले भन्न छिटो मलाई।
पर्दैन। अरू कोही होइन, मेरो छोरी आउँदैछ युएसदेखि,
कहिले आउँदैछ नानी?
यही स्याटरडे आउँदैछ। ल म गएको ल प्रिपरेसन पार्टी गर्नु, बरु बुहारीलाई लिएर आउनु नि।
के ल्याउनु त्यसलाई, बेइज्जत मात्र गर्छ जहाँ जाँदा नि। ल ल ल हुन्छ ल्याइहाल्छु नि, thank you. ल ल म पनि भेट्न आउँछु नानीलाई, नबिर्सिकन आउँछु।
आउनुहोस्, जरुर आउनु।
ल त नि ल बाई।
बाई।
किन नआएको आज? पानी चाहिँ खै तेरो बाउले ल्याएर दिन्छ मलाई?
यस्तो
ए ल ल।
हेर हेर सबै सुक्खा यसो यसो मुख्य ठाउँ भएको नि यहाँ। के हो तेरो खाना पकाउने ढङ्ग?
तपाईँ यास मात्र भन्नुहोस्, म यसलाई घरबाट यत्तिकै निकालिदिन्छु।
के भन्नु त्यस्तो चाहिँ डढेको नि म के खान्छु त? यस्तो नि बुहारी, यस्तो बुहारीसँग बस्नुभन्दा त त्यसले हेल्प गर्छ नि त। गरौँ जस्तो पनि लाग्छ, फेरि यहाँ होस्, तर फेरि त्यसले आइडिया दिन्छु भने त भनेछ नि।
तपाईँ यास मात्र भन्नुहोस्, म त्यो केटीलाई यत्तिकै घरबाट निकालिदिन्छु।
यस्तो फोन गर्नु पऱ्यो त्यसलाई, त्यसले के दिँदो रहेछ आइडिया, म पनि हेर्छु, तर फोन हान्नु पऱ्यो। कसको फोन आइछ घरमा फेरि?
हेलो।
हेलो लक्ष्मी, म हो कि?
हेलो। ए तपाईँ? हजुर।
अँ, अनि तिमी सन्चै छौ?
अँ, सन्चै छु। तपाईँ?
ए अँ, म नि सन्चै छु। अनि अस्ति दिएको पैसा पायौ?
अँ अँ, पाएँ, यहाँ चलाउँदैछु।
ए, अनि आमा सन्चै छ होला नि है, सबैजना घर?
अँ, सन्चै हुनुहुन्छ।
ल ल लक्ष्मी, तिमी सन्चै रहेछौ, आमाको ख्याल राख ल।
Sir, Mrs. Smith on the phone.
ए, म अहिले बिजी छु, पछि फोन गर्दै गर्छु नि त ल, बाई।
ल ल ल, तपाईँको ख्याल राख्नु होला।
ल ल, bye bye.
Bye bye. Bye bye.
Lakshmi के हो, साँचो हो? मैले के सुनेको, तिम्रो आमा भन्दैछ भने मैले अहिले आएर थाहा पाउने। मलाई किन भनेको भए म जस्तो नराम्रो भने नि हेर, एउटा आइमा मान्छे मलाई नि त बज्यो हुन डर लाग्छ नि, त्यस्तो कुरा किन मलाई लुकाएको? मलाई माफ गरिदियो बा, मैले तिमीलाई अहिलेसम्म जति जे गरे पनि म पापी हो, मलाई माफ गरिदियो नानी।
होइन होइन आमा, होइन आमा,
जस्तो हेर मैले तिमीमाथि यत्रो ठुलो भुल गरेँ, पाप गरेँ, मलाई माफ गरिदियो। तिमी त्यस्तो नानी,
होइन आमा, त्यस्तो नभन्नु।
मैले तिमीलाई यस्तो बेलामा धरी दुःख दिएँ, म पापी हो, मलाई माफ गरिदियो।
होइन आमा, तपाईँ जस्तो भयो भने मेरो सासु हो, त्यस्तो नभन्नु।
पार्टी र यो पार्टी किन राखेको त सबैलाई थाहा छँदैछ नि, मेरो छोरी आएको खुसियालीमा 4 वर्षपछि घर आएको। हेर न, हेर न छोरीको जात। अलि लाग्छ नि टाइम आउँदैछ होला, एकछिन है म बोलाएर आउँछु। एभ्रिवान, मेरो छोरी खनिसा।
Hello.
Hello. Hi. किन? You know each other?
Yeah, we're friends.
Oh, nice to meet you, darling. तिम्रो छोरी को हो?
मेरो छोरी ऊ पनि त अमेरिकामा पढ्दै थियो नि, भर्खरै आएको।
ए हो र, थाहै थिएन नि है।
मैले तपाईँको छोरी भर्खर मात्र चिनेको। के भन्नु?
अनि तिम्रो छोरी त अमेरिका पढ्दैछ भनेर म त थाहै थिएन नि।
मेरो छोरी पनि अमेरिकामा पढ्दै थियो नि। उसले त नि तपाईँको छोरीको बारेमा कति मलाईसँग कुरा गरिरहन्थ्यो।
ए हो, तिम्रो नाम के पर्यो नानु?
I just wanted to give you a surprise.
By the way, ऊ चाहिँ मेरो छोरी कनिषा, उहाँ चाहिँ चौधरी साहबको मिसेस हुनुहुन्छ
हामी यतिको बोल्दै
नमस्ते।
र उहाँ के
ए नमस्ते।
अनि उहाँ चाहिँ मिस्टर घिमिरे हुनुहुन्छ नि, हाम्रो डाइरेक्टर साहब, उहाँको वाइफ हुनुहुन्छ।
Oh yeah. नमस्ते।
Ladies, ladies, why don't we have a toast? मेरो छोरी आएको खुसियालीमा होइन?
क्या ढिलो भएर ए भइहाल्छ ल, thank you.
भइहाल्छ नि।
अच्छा, Cheers, everyone! अस्ति हामी तास खेल्नु गएको थियौँ कि, अनि भरे खै उसको बुहारीलाई देखेको छु, उसको बुहारीले मलाई पुरा मेरो लुई भिटनको ड्रेस बिगारिदिएको नि त, त्यही लास्टले आएन होला नि, आऊ त भनेको थिएँ कि खै
कस्तो रहेछ नि त बुहारी, हेर्नु मन लाग्यो।
सायद बाटोमा आउँदै होला।
म फोन गर्नु पर्यो।
तिम्रो छोरासँग त कसरी बिहा
एकछिनमा आएन। के हो यस्तो ढिलो? हेलो।
हेर न, ट्राफिकमा फसेर कस्तो झ्याउ भएको भने।
ए हो र, आइसक्यो, बुहारीलाई पनि लिएर आयो।
अनि नानी आयो? अँ हेर न, घरमा किन एक्लै राख्ने भनेर लिएर आइहालेको।
नमस्ते नमस्ते। ए होइन, ठिकै छ, मैले ल्याउ त भनेको थिएँ नि।
अनि अरू को को आयो त?
सबै आइसक्यो तिम्रै पर्खाइमा।
हेलो, कस्तो छिटो आइपुग्यो रहेछ हेर नि नक्कलीहरू।
हेलो।
Oh my God.
कति ढिलो आएको तिमी?
ट्राफिकमा फसेर हेर न, कस्तो झ्याउ लाग्ने। हरे अस्ति भर्खर बुढाले नयाँ गाडी किनिदिएको नि, त्योमा आएको कि।
आमा।
अलिक छिटै हिँड्नुपर्छ नि त बिहा।
अनि यो मेरो बुहारी है लक्ष्मी।
नमस्ते।
अनि शान्ति मेरो छोरी कनिषा, यता आऊ त। शान्ति आन्टी कि तिम्रो साथी थियो नि, मेरो बाउको मम्मी।
नमस्ते नानी, यस्तो ठुलो भएछ तिमी त अर्कै देख्छु त, सानो बेलामा देखेको यसले नलिएर आएर हेर न, कस्तो नहुने रहेछ यो त। हेर यस्तो राम्रो छोरीलाई लुकाएर राखेर के हो तिमी त।
अब देखाइहाले त नि।
म कनिषा नानी आएको उपलक्ष्यमा अर्को एउटा खुसीको कुरा थप्दैछु हेर, म बजै हुनेवाला छु।
बधाई बधाई बधाई।
मलाई आज मेरो बुहारीले यस्तो खुसीको कुरा सुनाएको छ हेर, म त यस्तो खुसीले भुइँमा खुट्टै टेक्न पाएको छैन।
ल बधाई छ, बधाई छ।
मेरो बुहारी कस्तो राम्रो छ है।
राम्रो छ, राम्रो छ।
मेरो तर्फबाट नि तिमीलाई बधाई छ।
Thank you Kamalika.
बिचारी राम्री त छ नि, सोझी हेर कति राम्री। मलाई त कस्तो दया लागेर आयो भने।
तिमी केही खानु?
म त अलिक राम्रो नोकर्नी बनाएको मन परेको छ।
बिचारी राम्री त छ नि, सोझी गाउँकी हेर, म त कस्तो माया लाग्यो, दया लागेर आयो।
के भनेको छ्या त्यस्तो लाग्यो।
होइन साँच्चै त्यति साह्रो त अहिलेको मोडर्न जमानामा होइन।
भए पनि बिचारी गाउँकी अब सोझो गरिब खानदानकी होला, त्यो मलाई त राम्री नै लाग्यो सोझी।
त्यस्तो भनेर कहाँ हुन्छ र?
त्यही त, अलिकति हुनुपर्छ क्या।
तिमीहरूलाई थाहा छ मेरो बुहारी त सोझी राम्री मात्रै होइन, गाना पनि एकदम राम्रो गाउँछ नि।
ल
गाइदेऊ न नानी, गाइदेऊ न। आन्टीहरूको अगाडि गाइदेऊ न राम्रो। त्यस्तै त हो नि अब।
गाउ न, तिम्रो ट्यालेन्ट छ भने देखाउ न सबैलाई।
त्यही त भनेको।
ल ल गाइदेऊ सबैजना यसो बस्नु।
बस्छ मजाले। शान्तिको बुहारीले कस्तो गीत गाउँदो रहेछ, हामी पनि हेरौँ न।
गाउनु भए
गाउन गाऊ।
लाज आयो आमा मलाई।
गाउन के यस्तो गाउन।
सागर सरी चोखो माया तिमीलाई दिउँला, तिम्रो नभई मरेछु अर्को जुनी जिउला।
ठिकै।
के गाएको रहेछ मेरो कानो?
हो भने
कति यस्तो राम्री छ, कति राम्रो छ बिचारीको आवाज। किन त्यस्तो भनेको तिमीहरूले?
मैले गाइदिनु सक्छु त्यस्तो।
न न न न,
तपाईँ के भन्नुहुन्छ? मान्छे पनि नराम्रो राम्रो भन्नुहुन्छ, गीतले पनि राम्रो भन्नुहुन्छ,
बिचरा उसको मुहारमा अर्कै झलक छ, राम्रोसँग हेर नि तिमीहरूले।
मलाई मन परेन।
तर मलाई तर बिचरा कति राम्रो गाउँदो रहेछ। यदि मैले चाहेँ भने केटी म उनीको भविष्य बनाउन सक्छु। तिमीहरूलाई थाहा छ?
के भविष्य बनाइदिन्छ?
म त साह्रै राम्रो लाग्यो बिचारी।
धन्यवाद।
तर
के राम्रो भनेको होला है?
मलाई त साह्रै मन पर्यो उनको गीतहरू, उसको आवाजहरू। नानी तिमी मेरो यो उसमा गीत गाउँछौ भने म तिमी welcome छु। यो मेरो कार्ड लिइराख, पछि तिमीलाई कुनै आपद पर्दा मलाई फोन गर्नुहोस्, म तिम्रो भविष्य बनाउन सक्छु।
हजुर पर्दैन।
मान्छेहरू कहिले काहीँ मात्रै आउँछ बुझ्यो नानी, त्यस्तोहरू त कहिले ठुक्राउनु हुँदैन। भविष्यको बारेमा नि सोच न, भाग्यले आफूलाई अब तिमीलाई त्यस्तो राम्रो मौका दिइरहेछ नाइ भन्नु हुँदैन कि।
होइन, म गर्न सक्दिनँ।
सक्छ के सक्छ तिमीले। मेरो त्यो साथी यत्तिकै चान्सिने मान्छे होइन कि, एकदम ठुलो म्युजिक प्रड्युसर पो हो त।
हजुर हेरौँ, म एकछिन ट्राई गरेर आउँछु।
ल ल छिटो आऊ है बा, फेरि मलाई।
एकछिन बस्नु न।
के बसिरहेको छस् मलाई यस्तो रिस उठिरहेको छ त्यो केटी देखेर। मेरो सबै प्लान चकनाचुर गरिदियो त्यसले। जा गएर उताबाट त्यो फोटो एल्बम लिएर आइज त।
के भयो?
के भयो होइन, अब सब ठिक हुन्छ।
बोलाउनु भएको?
यस, बोलाएकी थिएँ। सुरुमा त तिमीलाई बधाई छ, नानीको आमा बन्न लागेको रहेछु।
धन्यवाद।
तर के गर्नु, मर्काको खुसी त सहन सक्दै सक्दिनँ, नेचर नै यस्तो पर्यो।
तपाईँले भन्न खोजेको के?
भन्न खोजेको के होइन, गर्न खोजेको के भन न बरु। आज फर्स्ट टाइम हेर न, कसैको भलाइ हुने काम गर्न गइरहेकी छु। त्यसकारणले
तपाईँले किन त्यस्तो काम गर्न लानुभएको?
तिम्रै भलाइको लागि भनिरहेको छु, चिन्ता नगर न तिमी।
मेरो भलाइ?
यो देखेको छौ? Let's get straight to the point क्या, अरू केही होइन। म जे चाहन्छु नि मलाई त त्यो हुनै पर्छ। म के चाहन्छु भने तिमी भोलि नै घरबाट निक्लेर जाऊ।
तर म कसरी जाने?
अथवा यो फोटो देखेको छौ नि, भोलि पुरा नेपालको न्युज पेपरहरूमा छापिनेछ। आफै सोच न, नेपालको एकदमै रेस्पेक्टेड बिजनेसम्यानको अर्को फ्यामिली भनेर हेडलाइन आउँदा कस्तो होला तिम्रो फ्यामिलीको इज्जत? कहाँ हुन्छ तिम्रो फ्यामिलीको इज्जत? तिम्रो फ्यामिलीको इज्जत त यत्तिकै जान्छ। त्यस कारणले आफै सोच, एउटा चान्स दिँदैछु।
तर यो हुन सक्दैन।
अनि यो चाहिँ के जस्तो लाग्यो? हँ? मैले नि सोचेको थिएँ उहाँ एकदमै सोझो मान्छे हुनुहुन्छ भनेर, तर हेर मसँग प्रुफ छ मेरो हातमा। अघि मैले भने जस्तै यदि भोलि यो पिक्चर कान्तिपुरको न्युज पेपरमा छापिन चाहँदैनौ भने भोलि बिहानै तिमी घर छोडेर जानेछौ र शान्तिलाई पुरा भन कि तिमी उहाँको घरमा खुसी छैनौ भनेर। उसले कुरा त बुझिहाल्नेछ, I'm sure. नबुझे पनि म छँदैछु नि बुझाउने। आखिर मेरो के काम?
तर म कसरी भनौँ?
जसरी भन्नु छ त्यसरी भन्, अरू केही होइन। भोलि बिहान म त्यहाँ आउने बेलामा तेरो फेस चाहिँ म देख्न चाहदिनँ। तिमी आफै सोच, तिमीलाई तिम्रो इज्जत प्यारो छ कि तिम्रो आफ्नो खुसी? तिमीलाई मैले भोलि समय टाइम दिन्छु, भोलि 10 बजीभित्रमा तिमी आफै घर छोडेर गएनौ भने हेर्दै जाऊ के हुन्छ त्यसको रिजल्ट्स। आफै सोच, तँलाई तेरो परिवारको इज्जत प्यारो छ कि आफ्नो खुसी?
म के गरौँ?
लक्ष्मी नानी के गरिरहेको बा तिमी?
ए त्यतिकै।
ए हेर कस्तो राम्रो आएको छ है फोटो।
हजुर,
यतिकै खाली पेट सुत्नु हुने, तातो तातो दुध खाऊ ल, बच्चाको लागि राम्रो हुन्छ कि। खाऊ खाऊ ल, मैले देख्ने गरी खाऊ। यस्तो बेला खान मन नलागे पनि खानुपर्छ कि, अनि राम्रो हुन्छ जिउलाई। होइन खाऊ न, खाऊ खाऊ प्लिज, भ्याउ न, कस्तो रहेछ तिमी। अरे
म भरे खान्छु।
ल ल नबिर्सिकन खाऊ है, फेरि सुतिहाल। धेरै त्यो जिउले त्यस्तो काम नगराउने, फेरि थाक्छ, आराम गरिहाल ल। ल ल राम्रो सुत है त नानी, म गएँ, केही भएन मलाई बोलाऊ है फेरि।
इज्जत र खुसीको खबरले मलाई त्यस्तो गर्ने सासु आमाले नि माया गर्नुभएको छ र म अभागी नै रहेछु। माया र खुसीले पनि साथै नदिने। यत्रो माया र राम्रो परिवारबाट वञ्चित हुनु पर्यो। मैले मेरो बच्चाको लागि पनि भविष्य खोज्नुपर्छ।
आफै सोच, तँलाई तेरो परिवारको इज्जत प्यारो छ कि तेरो खुसी प्यारो छ?
उहाँले मलाई यत्रो धम्की दिनुभएको छ, मेरो परिवारको इज्जत लुट्ने छ अरे। हे भगवान, म के गरौँ? हे भगवान, म के गरौँ?
बिचरा लक्ष्मी अहिलेसम्म सुतिराखेको रहेछ। लक्ष्मी कहाँ गएछ? उठ्न पनि भ्याइसकेको रहेछ, खाजा ल्याइदिएको त झन्। बेड पनि मिलाएन छ, कहाँ गएछ? त्यस्तो त थिएन है। के हो यो? लक्ष्मी के भयो? लक्ष्मी लक्ष्मी लक्ष्मीले
शान्ति, किन रोएर बसेकी?
बर्बाद।
जाब त्यस्तोले छाडेर गयो भने रुने हो र?
हेर्न त्यसले मलाई त्यत्रो बज्यो भने सपना देखाएर।
यही चिठी देखाइदिने नि। के खालको केटी होला? अम्बो, घर छाडेर गयो है।
त्यो सत्यानाशी त्यसलाई पायो भने त मैले बर्बाद पारे हामीलाई।
लक्ष्मी, म आएँ। आमा के भयो?
बाबु,
आमा के भयो?
बाबु त
आमा के भयो? किन रुनु भएको आमा?
बाबु, लक्ष्मी बाबु,
लक्ष्मीलाई के भयो आमा?
के हुनु नि, यो चिठी पढ न बाबु। नरु नरु
आँदैन आमा, सायद म अभागिनीको भाग्यमा आमाको माया लिएको छैन होला। बच्चा बेला आमा बित्नु भयो र अहिले माफ गरिदिनु होला, किनकि म तपाईँको छोरालाई माया गर्दिनँ। मैले चाहेर पनि कहिले यो घरलाई आफ्नो मान्न सकिनँ। तपाईँको दिन रात कचकच मेरो जीवन नरक जस्तो बनाइदिनु भयो। म अझै यस्तो जीवन बाँचेर आफ्नो जीवन तपाईँहरूमा व्यर्थ गर्न चाहन्न। मेरो पनि आफ्नो चाहनाहरू छन्, त्यसैले म सधैँकै लागि यो घर छाडेर जाँदैछु। मलाई माफ गरिदिनु होला। उही अभागी लक्ष्मी।
नरु शान्ति नरु।
यो हुन सक्दैन,
बाबु
डिप्रेस भएर नबस हेर शान्ति। ल दुईजना अब होसमा हो। अब त्यो गयो त तिमीहरू दुईजना यसरी बस्ने हो, जिन्दगी चल्छ, त्यसरी बस्ने होइन नि।
तर म बजे हुनेवाला दिएको म दिएको।
लिनुहोस्।
शान्ति, अब तिमीलाई झन् यस्तो बुढाई खबर म कसरी सुनाउने होला?
के भयो? के हो त्यो? निर्मल बाबु, लौ न, के देख्नु पर्यो?
थियो के त्यो केटी के भयो होला?
यो हुन सक्दैन।
फेरि अब बाबु रिसाएर गयो।
आयो नि, के
शान्ति, तर मैले भन्नु मात्र नसकेको तिमीलाई।
गाउँको सोझी भनेर सोचेको त के निस्केछ यो डङ्की नि त बर्बाद गर्यो जान्दा जान्दा अझै। हे भगवान्, के गर्नु?
शान्तिको बुहारी त पहिला गयो अरे नि।
मलाई त के थाहा हुन्छ त, किन पहिला गएको होला? पेट बोकिरहेको थियो अरे होइन त मैले।
अँ त नि, कस्तो खाले है।
अन्त कस्तो बेइज्जती रहेछ त आइमाई।
ढिलो भयो होला है।
त्यही त।
के को कुरा गर्दै तिमीहरू?
शान्तिको बुहारी के पहिला गयो अरे भन्छ त।
ए त्यसको बारेमा त के भन्ने, के गर्ने हेर न। त्यसको कोसँग कोही पढाइ मदसँग लागेको रहेछ अनि गयो। त्यसकै भुँडी बोकेको थियो होला नि बिचरा शान्तिलाई। बिचरा बजु हुनेको त्यत्रो सपना देखाएर शान्ति कस्तो डिप्रेस्ड भएर बसिरहेछ।
अनि शान्ति खोइ त अहिले?
आउँदैन होला नि अब त्यो कहाँ छोराको बुहारी त्यस्तो पहिलो जाँदा कहाँ आउँछ होला र? के खालको केटी होला? ल ल जाउँ जाउँ केटी हो।
ओके हुन्छ।
ल कनिषा छोरी आऊ जाउँ तिमी पनि। कता छ हौ कनिषा? जाउँ, ढिलो भयो के? कनिषा
अँ ल जाउँ जाउँ, अम्बुले अहिले कराउँछ फेरि, पार्टीमा ढिलो भइसक्यो।
नमस्ते आन्टी।
नमस्ते नानी।
जाउँ जाउँ केटी हो, जाउँ जाउँ। अनि फेरि अम्बु कराउँछ फेरि। शान्ति, शान्ति, म हो शान्ति।
सन्चै छस्?
हेर शान्ति, तिमी यसरी पीडित भएको बसेको म देखिनै सक्दिनँ भन्या।
के गर्ने त नि, हेर न, सोच्दै नसोचेको त्यत्रो त्यो भयो। कस्तो सोझो गाउँको थियो, सबै गर्थ्यो।
हामीले नि कहाँ सोचेको थियौँ र त्यस्तो गाउँको केटीहरू सोझो भनेको सुनेको थियौँ, तर यस्तो चण्डालनी हुन्छ भनेर त सुने। एटलिस्ट तिम्रो केही पनि लएनछ, अरू भएको भए हेर के के लैजान्थ्यो।
त्यो त घरमा त छोडेर गएछ नि।
कस्तो पहिला त्यत्रो मैले हेला गरेर त्यस्तो गरुन्जेलसम्म हे त्यो चुप लाएर किन बस्यो होला भनेको त त्यस्तो रहेछ र पो त्यसको।
त्यही हो।
अनि अहिले कस्तो मन पग्लेर त्यो गरेपछि त हेर्न जस्तो भए पनि एकछिनको लागि नि बज्यो भने सुख पाएर होला कि सायद यस्तो बिर्सिनै सकेको छैन मैले। हेर्न कमले
बजै कुन बजे हुन लागेको थियो होला, तिमी के को बजे? Don't worry, अब नयाँ बुहारी लिएर आऊ अनि बजे फेरि भइहाल्छ नि, के को पिर।
कहाँ यति छिटो बुहारी खोज्नु, निर्मल रिसाउँछ त्यस्तो अनि एकछिन कुरा नगर्नु फेरि त्यसलाई झ्याउ हुन्छ।
अनि तिम्रो छोरा त्यतिकै डिप्रेस्ड भएर बस्छ। मैले देखेको छु बाबुको हालत, बिचरा कस्तो माया लाग्दो। तर बाबुमा केही कमी छैन, ह्यान्डसम भनेपछि ह्यान्डसम छ, रिच भनेपछि रिच छ, दिमाग भनेपछि दिमाग छ। केटीहरू यत्तिकै लाइन लागिहाल्छ नि, तिमी चिन्तै गर्नु पर्दैन।
छन् त छ, उसकै पिरले हो कि म यस्तो भएको हेर्न केही गर्नु मन लाग्दैन कमलका। पहिला त्यस्तो बजार गएको गए गर्नुपर्ने, म सपिङ गर्न नि मन लाग्दैन, साथीहरूलाई भेट्न नि मन लाग्दैन, अहिले कस्तो झ्याउ भने।
त्यस्तो नभन न बाई, मेरो मन दुख्छ के साथीहरूलाई भेट्नु मन लाग्दैन भन्दा त।
अनि छोरीको हालखबर के छ भन्नु त?
मेरो छोरी त के हुनु नि, अब भर्खर अमेरिकाबाट आएको, डुल्नमा ठिक्क छ। अब त्यसलाई पनि बिहा गरिदिउँ भनेको क्या सोच्दैछु म नि, राम्रो केटा खोज्नु पर्यो बरु।
खोज्नु त खोज यसो।
छु, तर नजिकैको मान्छे भए एकदम राम्रो हुन्थ्यो।
हेरेछस् र तैँले कोही?
हेरिरहेको छु नि,
को छ भन्न?
अरू कोही नभएर तिम्रै छोरा नि।
मेरो छोरा?
अनि के त, तिम्रो छोरा र मेरो छोरी पहिल्यैदेखिको साथी, तिमी आफै सोच कति रमाइलो हुन्थ्यो होला, आफै सोच न हामी दुईजना सम्झिने हुन।
साथीहरू सम्झिनु हुन पाए त एकदम राम्रो नि। मेरो नि त अब फर्स्ट चोइस तिम्रै छोरी थियो नि, तर मेरो छोराले हेर न त्यो बोकेर लिएर आयो।
अन्त त्यस कारणले भाग्यले तिमीलाई फेरि दोस्रो पटक एउटा मौका दिँदैछ, त्यस कारणले मौकामा चौका हाल।
तर मेरो छोरालाई कसरी सम्झाउनु मैले, कस्तो माया गरेको थियो त्यसलाई।
तिमीले सम्झाउनै पर्दैन, मेरो छोरी भएको के काम, बरु हामी दुईजना केही सेट गरौँ न, अनि दुईजनालाई मिलाऊँ अनि भइहाल्छ नि।
मैले त त्यस्तो केही गर्न सक्दिनँ हेर, मेरो छोरालाई म केही कुरामा फोर्स गर्न सक्दिनँ, किनकि उसले यस्तो माया गरेर मैले हुन्न हुन्न भन्दा भन्दा पनि उसले मेरो थाहा छ मेरो अगेन्स्ट गएर त्यो केटीलाई बिहा गरेर लिएर आयो। त्यस्तो अब ऊ बाउ हुनेसम्म सिचुएसनसम्म पुगेर त्यस्तो खुसी थियो। अब एकैचोटि त्यत्रो विश्वासघात गरेर त्यसले त्यस्तो वज्रपात पल्टाएर गएपछि अनि मैले पनि कसरी उसलाई फोर्स गर्नु त? बरु तैँ सोच न त, बरु नानी मान्छ कि मान्दैन होला है?
मेरो छोरी त्यस्तो छैन, उसले मैले भनेको सब कुरा दिन्छ र म उसको सब कुरा मान्छु, त्यस कारणले त्यो त चिन्तै नगर। बरु leave it all to me, म सोर्ट आउट गरिहाल्छु समथिङ। हेर्दै जाउँ तिम्रो छोराले कसरी नै भन्दो रहेछ मेरो छोरीलाई।
हुन्छ भने त ठिकै छ नि त। बरु यसो गर्नु, म कुनै दिन यसो मिलाउँछु। अहिले बाबु अलि एकदम डिप्रेसमा छ, अनि उसको धेरै घर बस्नु मान्दै मान्दैन, उसलाई सम्झिन्छ भनेर, त्यही भएर धेरै अब काममा मात्रै बिजी हुनु खोज्छ। त्यही भएर अब उसलाई यसो फ्री टाइम निकालेर म बरु तँलाई एकचोटि डिनरको लागि बोलाउँछु, अनि नानीलाई लिएर आइज न त।
हस्, ल ल, तिमी मलाई फोन गर्नु नि तिमी त्यो सोचेपछि है।
ल ल
म नि अलिक बिजी छु कि म जान्छु ल।
ल ल। हुन त ठिकै भने हो कमलिकाले, त्यसले नराम्रो त भने होइन, नराम्रो त सोच्दैन त्यसले। हुन नि मेरो छोरालाई कसरी त्यसरी एक्लै बस्न दिनु अब मैले त्यो एउटा केटीको लागि। भगाउनु पर्ला, त्यसले मानिहाल्छ होला नि।
त्यो बुढीलाई त मनाइहाले, अब त्यसको छोरालाई मनाउन कति नै लाग्छ र।
निर्मल, के भएको मेरो छोराको दुर्गति? बाबु के हो तेरो दुर्गति? यस्तो जामे एउटा आइमे त्यसरी छोडेर गयो भने त्यस्तो रक्सी खाएर बस्ने हो?
होइन आमा, केही नै भएको छैन कि आमा?
तर मेरो अलिकति पनि माया लाग्दैन।
लाग्छ नि आमा।
अनि उठ न त बाबु, उठ्नु, के भयो?
होइन, म ठिकै छु कि आमा।
अरे एउटा आइमाईले गर्दा के दुर्गति बनाएको यसको? ल जाऊ छिटो फ्रेस भएर आऊ, म त्यहाँ कुरा गर्नुपर्ने छ तिमीसँग।
आमा, अघि तपाईँले एउटा कुरा भन्नुहुन्छ भन्थ्यो नि, त्यो के हो आमा?
यहाँ बस्नु बाबु, अनि कुरा गरिहाल्छु नि। के हो छोरा, जब एउटा आइमाईले त्यसरी छोडेर गयो भने यस्तो हरिबिजोग गरेर बस्ने, त्यस्तो बुढी त कति पाउँछ कति पाउँछ। म त लाइन लगाइदिन्छु बुझिस्, लाइन लगाइदिन्छु।
होइन आमा, म ठिकै छु कि, केही नै भएको छैन कि आमा। त्यो कुरै छोडिदिनु न आमा।
तेरो अनुहार तेरो दुर्गति हेरेर थाहा भइहाल्छ नि। चोट त मलाई नि परेछ नि, त्यो डङ्किङले मलाई बज्यो हुन लाग्छ भने त्यस्तो खुसी पारेर त्यसरी जाने। छोड्दे त्यसलाई, 101 केटी ल्याइदिन्छु। तँलाई के कमी छ र? ह्यान्डसम छस्, पढे लेखेको छस्, धनी छ। त्यो कनिसा छ नि के त, कमलिका आन्टीको छोरी,
हजुर।
त्यो स्टेजबाट पढेर आएको छ कि, यसो भेट्नु पर्यो भन्दै थियो। बच्चालाई देखेको साथीहरू नि तिमीहरू, म खाना खानु बोलाउँ कि भनेर कि बाबा। कनिसा एकदम पढेको छ, राम्री छ, उता स्टेजबाट आएको एकदम भन्दा नि एकदम राम्रो छ। त्यो लक्ष्मी त त्यसको त खुट्टामा नै पुग्दैन बुझिस्। त्योसँग एकचोटि यसो राम्ररी बोलेर कुरा गर्न ल।
ठिकै छ आमा, जे गरे हुन्छ नि त अब।
फेरि त्योसँग झर्केर नबोल्ने, बच्चा बेलादेखिको साथी बल्ल बल्ल भेट्न पाउँदाखेरि।
ए आमा, अहिले नै त्यस्तो दायाँ बायाँ कुरा नगर्नु न आमा।
ल ल जे होस् त्यो आन्टीहरूलाई खाना खानु बोलाउँछु है म।
ठिकै छ आमा, जे गरे गरे हुन्छ नि आमा।
ल ल त नि त्यहाँ साथीहरूसँग नि यसो भेटघाट गर्ने काम गर। धन्न मान्यो ल, कमलिकालाई फोन गरेर भात खानु बोलाइहाल्नु पर्यो। अरे फेरि यसको के भएर माइन्ड चेन्ज गरिहाल्यो भने।
ए भइहाल्छ नि, आइहाल्छौँ नि हामी शान्ति, चिन्तै नगर न। ल ल, भरे कति 8 बजे होइन? ल ल ल ल, बाई बाई। खनिषा के गर्दैछौ?
Oh yeah, I know, right? Yep.
खनिषा हेर्दै पो बसिरहेको रहेछ, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हेर। ऊ चाहिँ छिटो तयार हुन जाऊ माथि।
Hey, mommy, you're such a bore.
TV हेर्ने होइन कि छिटो माथि तयार हुन जाऊ न, निर्मलको घर जाने हो।
फेरि निर्मल घर किन जानु?
जिन भयो नि छिटो जाऊ न, ढिलो भइसक्यो अर्कालाई यहाँ। छिटो, म अरू केही जान्दिनँ, छिटो तयार हुन जाऊ।
जतिखेर पनि त निर्मलको घर मात्र जान्छ, क्या रिस उठ्दो छ नि।
राम्रो लुगा लगाउन नानु।
जे पाए त्यही लगाइदिन्छु।
मैले कहाँ तिम्रो लागि नराम्रो सोध्छु र राम्रो लुगा लगाएर तयार हुने।
अनि किन जानु त निर्मलको घर? फेरि कति गएको होला त्यो निर्मलको घरमा त छ।
अनि के भयो त तिम्रो ओल्ड साथीको घर जानु? अनि तिमीले सुनेको छैनौ उसको त्यो अलाछिना वाइफ छ नि, उसले त्यसलाई छाडेर गएछ नि त।
आयो नि, ऊ त प्रेग्नेन्ट भएको थियो त अनि हिजो। त्यही भन्दै थियो त।
अनि के गर्नु, कसै कसैलाई धेरै माया भयो होला, त्यस कारण छाडेर गयो। त्यही हो गाउँको केटीहरू।
अँ ल ल, म एकछिन मात्र बस्छु त्यहाँ।
अनि उसलाई तिम्रो यस्तो सपोर्टको जरुरी छ, त्यस्तो नभन न छोरी।
मैले के गर्न सक्छु?
अनि तिमीहरू दुईजना ओल्ड फ्रेन्ड होइन, उसलाई फकाऊ। Tell him that it's not the end of the world क्या। ऊ कस्तो डिप्रेस्ड भएर बसिरहेको छ। अस्ति म उसको घर गएर आउने बिचरा कस्तो माया लाग्दो। ल छोरी, I'm relying on you. ल ल छिटो तयार हुनु।
ओके।
खनिषा यहाँ त
मम्मी के भयो?
निर्मलसँग किन नबोलेको तिमी? त्यत्रो बोल्नु पर्दैन, बिचरा ऊ डिप्रेस भएर उसलाई अब सम्झ गएर। तर खाना त खायो, बोल्ने छैन, दुईजना एकअर्कालाई टुवा हेरेछ बसेछ मात्र। अब गएर बोल्ने सुन्यौ? ल मेरो।
मम्मी के भन्ने? त्यत्रो बोल्न आउँदैन, कति पछि भेटेको अकवर्ड लगाइहाल्छ नि।
अनि बोल न, किन हुन्न, बोल्नुपर्छ कि बोल्नुपर्छ। साँच्ची कस्तो मिठो पकाएको, क्या मिठो क्या, म त कस्तो फेरि खानु मन लाग्यो भने।
मैले बनाएको नि
अन्त अरू त कसले बनाउँछ है, तिम्रो बुहारी पनि गइहाली। अब छोरालाई भन न अर्को लिएर आउनु भनेर। अब तिमी एक्लै कहाँ बस्छौ र?
भनेको त मान्दै मान्दैन यो काम गर्ने लिएर आऊँ भन्यो भने नि अब काम गर्ने जस्तो कहाँ हुन्छ र।
अन्त बाबु सोच्नु परेन बुढी आमाको बारेमा? हेर हामी बुढी भइसक्यो, कति नै काम गर्छौँ र है शान्ति हामी।
अन्त हेर्न कस्तो खुट्टा पनि दुखिसक्यो, छ्या चिसो पनि बढ्न लाग्यो। अब के यो छोरा त अर्को बिहा गर न भनेको।
मेरो कनिषालाई पनि हेर न, म केटा खोज्दैछु। कनिषा कति फोनमा झुन्डेको तिमी?
अनि के भयो त नि?
अरे दुईजना पुरानो साथी बोल न हो, अहिले आएदेखि बोलेकै छैन भन।
म एकछिन माथि जान्छु है, कमलिकासँग मेरो अलिकति काम छ।
अनि सन्चै छ निर्मल?
सन्चै हो, तिम्रो नि?
म पनि सन्चै छु।
अवस्था सब ठिक हुन्छ। सुन्ने।
कनिषा नानी उठ, ढिलो भइसक्यो। ल हातमुख धोएर रेडी भएर बस ल, अब खाजा खाने बेला पनि हुन लाग्यो।
अनि निर्मल पनि गइसकेछ। 8 बजिसक्यो। एउटा सरप्राइज गिफ्ट पनि छ। आए मेरो खाजा त छैन त, बुढीले सधैँ यहीँ बनाएर राखिदिन्थ्यो। कहाँ गयो मेरो खाजा? आफै बनाउनु पर्यो अब।
कनिषा नानी के गरेको? मैले तिमीलाई कतिचोटि भनिसकेँ खाजा नबनाऊ भनेर। हेर त तिम्रो नङ भाँचिन्छ, नङ पालिस बिग्रिन्छ, जाऊ गएर बस।
होइन ए होइन
कस्तो रहेछ, म बनाइदिइहाल्छु नि, म बनाउँछु कि तिम्रो नङ भाँचिन्छ भनेको, जाऊ उता।
होइन, म बनाइहाल्छु नि। त्यस्तो भन्नुहुन्छ कि म बुहारी हो नि त, म आफै गर्छु नि त।
त्यस्तो भन्नुहुन्छ कि क्या? जाऊ जाऊ, कस्तो रहेछ। झन् फेरि उसको छोरीलाई माया नगरेर हेपेर राख्यो भनेलाई फेरि कमलिकाले भन्छ जाऊ न म छु नि, किन आत्तिएको होला है तिमी त छ्या।
म त झन् रिस उठेको लागेको त।
कनिषा नानी ह्याप्पी एनिभर्सरी।
Thank you.
मैले तिमीलाई सरप्राइज दिनको लागि बिहान बिहान विस नगरेको कि।
Thank you.
खाजा खाऊ, Vegetable role र चिया छ है।
ए ल
म एकछिन दियो त
केही पनि दिएको छैन।
तिमीले विस त गर्यो होला नि।
खै बिहान आउँदा बेडमै थिएन।
कस्तो गधा रहेछ। Don't worry, राति पक्कै त्यसले सरप्राइज केही पारिराखेको छ होला कि। मेरो छोरा त्यस्तो त्यो त नहुनु पर्ने हो। के भएको त्यसलाई? बिजी भएर होला सायद, तिमी सुतिराखेको भएर विस गर्न बिर्सेको होला।
हजुर गऱ्यो सरप्राइज।
झन् राम्रो गरी खाओस् भनेको झन् गधा के भएको होला। डान्स गर्थ्यो नि, कस्तो भयो?
छोरी छोरी
अँ फन भयो। ए मम्मी,
अरे कमलिका,
मम्मी
ओहो सम्झिनी त,
हेलो, ल ल तिमीलाई बधाई छ। ल मेरो
सम्झिनी त बिहान
thank you.
हातबाट ल।
बिहानै आउनु भएछ त।
अनि त्यत्रो 3 वर्ष भयो हाम्रो छोरा र छोरी भएको। ल दुईजनाले मिठाई खाऊ।
बस न।
ल
Thank you,
ल सम्झिने पनि छ नि होला नि, हामी दुईजनालाई बधाई छ अब।
thank you. र तिमी पनि खाऊ। अनि
नानु
ए ऊ त बिहान बिहान के अरे के मिटिङ छ अरे, अनि त्यही भएर डिल गर्न गएको छ।
ए मेरो घरमा खाना आउने, म त त्यही निम्तो दिनको लागि बोलाएको, अनि उसलाई बधाई दिन पनि आएको क्या।
के छ र भरे?
के नि होइन, त्यही खाना खानु मात्रै बोलाएको नि अब।
यिनीहरूको एनिभर्सरी भएर हेर न, निर्मलले अहिलेसम्म विस नगरेर रहेछ। भरे केही सरप्राइज दिन्छ कि यसलाई भनेर यसो कतै नजाम कि भनेर नि सोचेको।
होइन केही छैन, मेरोमै आऊ न, बाबुले अब के सरप्राइज दिन्छ त्यही दिन्छ होला नि।
ल ल म नि हेर्छु नि कस्तो रहेछ सरप्राइज गिफ्ट अब मेरो।
म यो राख्न जान्छु ल, तपाईँहरू कुरा गर्दै गर्नुहोस्।
ए ल ल ल ल अनि शान्ति, तिम्रो नदेखेको पनि 2-3 दिन भयो, कस्तो छौ?
के गर्नु, झ्याउ लाग्ने यहाँ यत्तिकै छु हौ। तिम्रो सुनाउ न हालखबर, तिमी त बिजनेस वुमन भएपछि त अब यसो तिम्रो पो होला त।
मेरो त के भन्नु, हेर न अहिले मेरो बिजनेसमा को एउटा नयाँ मान्छे आएको रहेछ, नाम मेरो हेर न सबै मेरो सबै भत्ताभुङ्ग हुन लाग्यो भने मलाई यस्तो टेन्सन भइरहेछ।
किन होला है त्यसले त्यत्रो दुनियाँमा कोही नपाएर फेरि तँलाई नै त्यस्तो गर्ने?
खै मेरै बिजनेसमा हेर न घाटा भइरहेको छ होला नि। शान्ति, मैले भरे एनिभर्सरी सरप्राइज पार्टी राखेको के, अनि मैले एउटा सरप्राइज गेस्ट पनि बोलाएको छु, त्यस कारणले तिमी चाहिँ जसरी भए पनि लिएर आऊ नि छोरी र ज्वाइँलाई है।
ए ल ल भइहाल्छ नि, म त यसो निर्मलले कनिषालाई केही सरप्राइज त्यो गर पार्टी सार्टी गिफ्ट सिफ्ट डिनरतिर लैजाला कि भनेर सोचेको। कस्तो गधार त्यस्तो त।
अब के गर्नु, ज्वाइँ पैसा कमाउनु पर्यो, त्यसमै बिजी छ भनेर मैले अब छोरीको मन दुखाउनु हुन्न भनेर मैले पहिल्यै सोचेको नि।
अनि कहाँ गर्नु लागेको त पार्टी?
पार्टी एउटा हलमा हो, मेरो घरको छेउको हल छ नि, हो त्यसमा के।
अस्ति हामीले गरेको ठाउँमा एकदम राम्रो छ त्यो ठाउँ।
अँ हो त्यही हो, कस्तो राम्रो छ है त्यो ठाउँ है, म त कस्तो मन परेको त।
त्यहाँको त
अनि फेरि घरबाट नजिकै पनि छ, सबै राम्रो हुन्छ क्या। खासमा मेरो घरमा ल्याउने भनेर ल्याऊ कि अरे, अनि त्यता लिएर आउन।
ल ल एरेन्जमेन्टहरू पनि एकदम राम्रो लाग्यो मलाई त त्यो ठाउँको।
अन्त कस्तो राम्रो क्या इन्टेरियर भन्नु कि सबै राम्रो छ भने।
कति बजी आउने त अनि हामी भरे?
त्यस्तै 7 बजेतिर आऊ न। ल ल, म एकछिन माथि छोरीसँग कुरा गर्छु नि।
यसले कस्तो सर्ट नोटिस दिएको होला, अब कतिखेर गएर बजार गएर सपिङ गरेर अब त्यो म्याचिङ ड्रेसहरू ज्वेलरीहरू किन्ने होला है।
तिमी किन्नै पर्छ र, तिम्रो सबै छ नि, कहिले नलागेको छ होला नि।
त्यस्तो छ कि, तर स्टिल हुन्छ नि एकचोटि लगाएपछि दुईचोटि युज गर्नै मन लाग्दैन भने सेकेन्ड टाइम कस्तो।
है अब त्यही हो हाम्रो त। ल ल, केही नि हुँदैन, म एकछिन माथि छोरीसँग कुरा गर्छु अनि।
ल ल म एकछिनमा कनिषासँग बजार जानु पर्ला त्यसो भए।
ल ल ल, म अहिले एकछिनमा आउँछु।
कनिषा, कनिषा,
होइन, मैले ए ए ल ल, म तिमीलाई पछि फोन गर्छु। अँ भन्नु ममा।
के हो यस्तो हालत हेर, पर्दा नक्कली रहेछ, बेड पनि मिलाउनु पर्दैन। शान्तिले के भन्यो होला, छिर पर्दा त न त।
ल ल, अँ भन्नु मम्मी।
अनि के होला निर्मल त्यस्तो बिहान नै गएको है तिमीहरूको एनिभर्सरीको दिनमा पनि केही नै छैन।
खै म आउँदा त थिएन के अरे। अनि
ल ल, अरू केही होइन कि त्यो अस्ति मैले भनेको जग्गा थियो नि, हो त्यसको लाल पूर्जा छिटो मिलाउनु पऱ्यो भनेर मलाई यस्तो टेन्सन भइरहेछ।
तपाईँलाई कस्तो चाहिएको त प्रपर्टी सबै जग्गाहरू?
अनि चाहियो त, अनि मसँग हेर्नु न अहिले पैसै छैन कि, त्यस कारणले छिटो चाहियो। ठुलो स्वर गरेर नबोल न, शान्तिले सुन्छ अहिले।
ल ल ल, बाहिर जान्छ होला त्यतिखेर गरिदिन्छु।
ल ल, छिटो गर ल, अनि मलाई छिटो लिएर आऊ है।
ल ल।
छिटो भन्दामा छिटो गर ल, म अहिले गएँ घरमा नि के के गर्नु छ।
ल ल।
शान्ति, म गएको ल।
ल ल भरे भेटौँला, बाई।
अँ ल ल, बाई बाई।
के लाउने होला फेरि त्यसको पार्टीमा? फेरि क्या चुज।
अँ मम्मी, म एकछिन बाहिर गएर आउँछु ल।
ए झन् तिम्रो म बजार जाऊँ भनेको भरे तिम्रो मम्मीको खाना घरमा खाना खान जानको लागि सपिङ गर्नको लागि।
होइन, म उतै साथीसँग जाँदै, तपाईँ एक्लै जानु न यहाँ बरु निर्मलको।
त्यसो बरु मलाई पैसा अलिकति छोडिदेऊ न त सपिङको लागि।
ए ल ल, हुन्छ, यहाँ निर्मलको एक्स्ट्रा कार्ड थियो, त्यो दिन्छु।
ए ल ल, अस्तिकै हो त्यो पिन नम्बर?
ए अँ त्यही हो।
ल ल thank you. अनि भरे छिटो आउने फेरि, अनि आएर अनि फेरि उता मम्मीकोमा जानुपर्छ, फेरि ढिलो हुन्छ।
ए ल ल, म जान्छु ल।
ल त लुगा लगाएको ढङ्ग हेर, झन् माया गर्यो झन् मान्छेहरू के हो के हो।
आउँदैछु, त्यहीँ बसिराख न। ल ल, बाई।
कनिषा किन अहिलेसम्म नआएको होला? हरे टाइम हुनु लागिसक्यो, उसको आमाको घर जाने। कस्तो केयरलेस बच्चा रहेछ, छिटो गरेर आउँछ भने सपिङ पनि गर्यो कि गरेन होला त्यसले। टिभी लाउनु पर्ने।
You're watching Aajkal with Sarala.
अरे आजकल आइरहेछ ल हेर्नु त।
Uma Magar, a new singer in the block, has raised to her instant fame with her debut single, Timilai.
त्यो त
At last night's performance, she wowed everyone with her unique voice. The event was held yesterday at Bishopur Church Hall, and Uma Magar
भेट्यो भने त मैले त मलाई बर्बाद गरेर चाहिँ गएर त्यसरी गाना साना गाएर अझै त्यसलाई खुब आफूले के के नै गरे भन्ने सोच्यो होला।
खुसी लागिरहेको छ मलाई,
मेरो घर बर्बाद गरेर त्यसरी गएर त्यसलाई
निकालेको
हेर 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 त्यो नक्कलीलाई नाम पनि फेरेर मरेछ।
अनि हजुर
के भयो खै आजकलको केटीहरू, घरको बुहारीले दायाँ बायाँ गरेर हिँडेर अझै त्यस्तो त्यस्तो गरेर हिँड्ने, त्यो कसले त्यस्तो गरेको? त्यो अम्बुको काम त होइन, त्यसले हेल्प गर्छु भनेर भन्। होइन होइन त्यो होइन होला। ए त्यो त्यस्तो गाउँकोसँग यस्तो राम्रो सरियालाई दाँचेर कहाँ हुन्छ होइन? मलाई त्यस्तो लागेको मात्रै हो, त्यस्तो सोच्नु नि हुन्न। फेरि मेरो छोरा र बुहारीको आज एनिभर्सरी पार्टी बिग्रिन्छ। अरे झ्याउ लाग्ने टिभी
गर्ने वाला। Good luck for that अनि keep representing Nepal. हामी नेपाली भएर प्राउड हुनुपर्छ। Thank you तपाईँको टाइमको लागि। हजुर, I was just talking to हामीहरूको rising star Miss Uma Kumari Thapa. उहाँको तिमीलाईको भिडियो छिटै पनि बजारमा आउँदैछ। त्यसकारण तिमीलाई भन्ने एल्बम किनिदिनुहोस्, उहाँको एल्बम प्रमोट गरिदिनुहोस्, सुनिदिनुहोस्। She was Miss Uma Kumari Thapa, the नयाँ star of Nepal. Audio release भएको थियो।
झ्याउ लाग्ने। अलि दिन टिभी के नहेरेको कहाँबाट कहाँ पुगिसकेछ कुरा। त्यो लक्ष्मी लक्ष्मी जस्तो नि देख्छ, तर होइन होला, उमा भन्थ्यो यसले। फेरि लक्ष्मीलाई त इङ्ग्लिस पढ्नु नै आउँथेन, गाउँको पाखे होइन। यसको त राम्रो छ इङ्ग्लिस, गीत गाउँदा स्वर पनि फेरि त्यस्तै छ। कसलाई भन्ने होला है? कमलिकालाई भनौँ भने के भन्नु, कनिषाको आमा हो, त्यसलाई नि पिर लाग्छ छोरीको बारेमा।
बोलाएको थियो नि थाहा छ शान्ति?
के गर्नु
सरप्राइज हो क्या, नभन ल। हेर न, अहिलेको नेपालको सबभन्दा ठुलो सिङ्गर अरे, त्यही भन्दै थियो कि मान्छेहरूले, म त्यसलाई नै बोलाएँ।
अनि त्यो सिङ्गरलाई थाहा त छ यता आउने भनेर?
थाहा छ नि ओभियसली।
ए हो।
के भयो तिमीलाई? ज्वाइँ साहब र छोरीलाई।
धन्यवाद। Happy anniversary. बधाई छ।
बाबु केक काटु न, कसलाई कुरिरहेको?
क्ल्याप गरौँ न।
के भन्नु?
खान्छ देखाउँछ।
कति दिन आएको?
भयो।
सुनिशा,
आई त शान्तिको बुहारी होइन लक्ष्मी?
हो र?
हो र?
त तेरो यत्रो हिम्मत के गर्न आएको त? हेर न शान्ति।
ओइ तेरो कत्रो आँटा यहाँ आउनुलाई त्यत्रो घरबाट डुबाएर त गएर पुगेन।
मलाई कसैले पर्फर्म गर्न पठाएको?
त के पर्फर्म गर्छस्?
बल्ल बल्ल त्यो पहिला त्यो भागेर गएको केटाले अलिअलि राम्रो लुगा के लाउन दिएको थियो, पर्फर्म गर्छु रे। तँलाई केही गर्न त आउँछ?
भनेकै थिएँ नि शान्ति, देख्यो यसको हाल।
अझ त्यत्रो लाज पनि नलाग्ने अर्का त्यो नाक साक काटेर गइस् तैँले हाम्रो खानदानको। कसको कसको भुँडी बोकेर खानदानको नाक काटेर भागेर गइस्, अहिले आएर फेरि आउँछ। तँलाई कसले बोलायो?
अन्त के गर्न आएको त यहाँ?
त्यसरी ब्लेम नगर्नु, म त यहाँ पर्फर्म गर्न पो आएको।
पर्फर्म गर्न? के पर्फर्म गर्छस् त?
ए जाऊ एउटा राम्रो लुगा के लायो पर्फर्म गर्ने, तँलाई गर्न त आउँछ?
मैले त उमालाई पो पर्फर्म गर्न बोलाएको, तँलाई हो बोलाएको?
मै हो त्यो उमा।
ए तेरो नाम त लक्ष्मी होइन, तैँले कहिले लक्ष्मीबाट उमा नाम फेरि ढङ्किने भन्न पाएन, जे पाइदियो भन्ने।
टप सिङ्गर उमा थाहा थिएन तपाईँहरूलाई?
अस्ति मैले टिभीमा इन्टरभ्यू हेरेको थिएँ ल उमाको, राम्रै थियो। यो ढोङ्किने जस्तो थियो क्या, मैले नचिन्ने, मैले नि हेरेको हो क्या अस्ति टिभीमा।
मलाई के थाहा तपाईँहरू यहाँ आउँथ्यो भनेर। तपाईँहरू यहाँ भएको भए म किन आउँथेँ?
बाबु तँ कहाँ जानुला? कहाँबाट त्यो डोङ्किने आयो यता, सब बर्बाद पार्यो।
त्यो सिङ्गर, त्यो पनि उमा, नेपालको टप सिङ्गर कसरी हुन सक्छ?
3 वर्ष अगाडि जाँदा कस्तो खाने केटी थियो त्यो, कहाँबाट त्यत्रो सेलिब्रिटी भएछ? मैले अस्ति भर्खर टिभीमा हेरेको त, अनि त्यस्तो राम्रो त देखाइदिएन ल।
अरू के होइन होला, त्यही केटाको भुँडी बोकेर गएको थियो नि, त्यसले नै बनायो होला नि त्यसलाई त्यो।
त्यत्रो बर्बाद गरेर पुगेर नपुगेर फेरि फिर्ता आउँदो रहेछ त्यो त।
अन्त त्यो पनि मेरो छोरीको एनिभर्सरी बिगार्न, त्यसलाई पख, त्यसलाई म जिउँदा छाड्दिनँ।
3 वर्ष मेरो लाइफ बर्बाद गरिदिएको रहेछ।
होइन, ठिकै छ।
खनिसा रुनुहोस् ल, ल म फकाउँछु ल। छोरी किन रुको?
अनि के त म मेरो बुढाको र त्यसको एक्सको रियुनियन मनाउँदै बस्ने?
मलाई माफ गरिदियो छोरी, मलाई के थाहा थियो उमा भनेर। म त त्यो फेमस सिङ्गर उमा भनेर पो बोलाएको त, भरे त लक्ष्मी पो रहेछ।
भयो मामा, मलाई तपाईँको एक्सप्लेनेसन चाहिँदैन। सक्यो भने त्यसलाई छाडिदिन्छु, त्यसलाई केही मतलब छैन, उनीहरूले स्टिल एकअर्कालाई मन पराउँछ।
तिमी यो के भन्दैछौ? कसरी भन्न सक्छौ? निर्मल तिम्रो बुढा हो।
साँचो कुरा त भन्दैछु नि आमा।
के छाड्ने कुरा नगर न छोरी, मलाई त्यो ल्यान्ड चाहिन्छ क्या।
तपाईँ के हो जतिखेर पनि प्रपर्टीको कुरा मात्रै गर्नुहुन्छ, तपाईँले मेरो लाइफ बर्बाद गरिदिनु भयो। देख्नु भएन अघि एकअर्कालाई कसरी टोलाएर हेरेको थियो? कोसिस गरेँ मामा, तर निर्मलले कहिले पनि लक्ष्मीलाई बिर्सिन सक्दैन।
म के गर्ने, त्यो केटी आएर सबै मेरो बिगारिदियो। अहिलेसम्म त छोरी पनि खुसी थियो, अब रिसाएर गयो, अब के गर्ने होला? लक्ष्मी पनि अहिले आउनुपर्ने। फोन गर्दा नि उठाउनु।
अर्काको छोरी कता हरायो थाहा छैन, त वाइन खाँदै बस्छस्। तर मैले के वाइन खानु आएर गरेको? जा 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 बाहिर खोज्न जा, जा बाहिर। कहाँ गयो होला? सब मेरो प्लान चकनाचुर हुनुभयो। त्यो कहाँबाट आयो त्यो टप सिङ्गर भएर? अब छोरीलाई कहाँबाट खोज्ने होला? फोन पनि उठाउँदैन।
के भन्ने होला तिमीलाई मैले?
किन न भन न।
र तिमी सानो मन नगर, मैले जे भन्न आँटेको छु तिमी लाइक राम्रो सुन्नु।
अँ भन,
अरू केही होइन, मैले अस्ति तिम्रो एनिभर्सरीमा रोएको देखेँ अनि मलाई नराम्रो लाग्यो। र तिमी त्यसरी अनह्याप्पी भएर बस्नु पर्दैन कनिषा,
के गर्नु, बिहा गरेर अब बस्नु पर्यो।
पर्दैन। यो सबै तिम्रो मम्मीको चाल हो।
तर मेरो मम्मी केही त गरेको छैन।
हो, तिम्रो थाहा छ तिम्रो बिहा पैसाको लागि भनेर गरेको तिम्रो मम्मीले।
यो हुन सक्दैन।
हो, यो साँचो हो।
होइन, मेरो मम्मी त्यस्तो छैन।
होइन, यो साँच्चीको हो, मैले मेरो आमाकोबाट सुनेको।
जी तपाईँ
हजुर यति दिन कहाँ हुनुहुन्थ्यो?
मेन्टल कस्तो वरिड हुनुभएको थियो?
के गर्नुभएको तपाईँ?
के नि होइन,
के गर्नुभएको? म कमलिका जीलाई फोन लाउँछु है।
नलाई यस्तो फरक पर्छु मैले।
कनिषा, कहाँ गएको तिमी अहिलेसम्म?
कनिषा,
अरू के होइन, म तपाईँलाई आज राति अमेरिका जाँदैछु भनेर भन्न मात्र आएको।
के भनेको त्यस्तो? किन जानु लाग्यो? तँ के गरेको क्या हो?
मैले के भन्ने?
उसको केही गल्ती छैन, यो सबै मेरो आमाले गर्दा भएको हो। त्यसैले म मेरो आमाबाट माफी माग्न चाहन्छु।
किन के गर्यो तिम्रो आमाले? के गर्यो कमलिकाले?
तपाईँ मेरो आमाको चालमा फस्दै हुनुहुन्छ, तपाईँलाई थाहै छैन। मम्मीले सम्पत्तिको लागि जे पनि गर्नुहुन्छ र मलाई पनि फसाउनु भएको थियो।
के भन्नुभयो त्यस्तो? सम्पत्तिको लागि त्यस्तो गर्न जस्तो देख्दैन त कमलिका। अरे के गरेको त्यसले? के गर्ने अब?
हेर निर्मल, हामीले बिहा गरेको 3 वर्ष पनि भइसक्यो, तर I never felt close to you.
तर खैसा
होइन निर्मल, मलाई बोल्न देऊ र मलाई स्टिल थाहा छ कि तिमीले लक्ष्मी दिदीलाई नै माया गर्छ भनेर।
के भनेको तिमीहरूले यस्तो? के गर्न खोजेको? हे भगवान, यही दिन देख्नको लागि म बाँचिरहेको रहेछु। बिहा गरेको 3-3 वर्ष भइसक्यो, अहिले आएर एकजना भन्छ not close to each other. तँ त के हेरेर बसिरहेको? माया गर्दैन तैँले?
पुग्नु साथ म तपाईँलाई एउटा कुरा देखाउँछु।
के देखाउनु? के गरेछ यहाँ?
तपाईँको छोरी यति ठुलो भइसक्यो।
हामीलाई त दुःख दियो तिमीलाई। बिचरा यत्रो सानो बच्चालाई लिएर तिमीलाई कति दुःख भयो होला, माफ गरिदेऊ। कोमलिकाले सबै बिगारेर रहेछ, धन्न कनिसा नानीले भनेर हेर त हामीलाई त।
अरू केही होइन, त्यो लान मलाई भोलि नै चाहिन्छ। तैँले कुरा बुझे कि बुझेनस्? त्यो केटीको हो, मलाई सब डिटेल मलाई भोलि नै फ्याक्स गरेर पठाइदिनु।
कमलिका,
तेरो यत्रो हिम्मत, मेरो घरमा आएर मलाई हुर्काउने?
तँ चुप लाग, बुझिस्? तँ एउटा साथीको नाममा कलङ्क। मैले तँमाथि यत्रो ठुलो विश्वास गरेको थिएँ, तर तैँले ममाथि यत्रो ठुलो विश्वासघात गरिस्।
थाहा छैन कोमलिकालाई कहिले पनि विश्वास नगर्नु भनेर?
तँमाथि विश्वास गरेर त त्यत्रो ठुलो भुल गरेँ मैले। त साथीको नाममा कलङ्क, बुझिस्? त विश्वासघाती।
अनि त्यही गर्न त मैले त्यत्रो चाल खेलाएको थिएँ त। त्यति बेला के डोवा हेरेर बसेको थिएँ?
मैले तँलाई मेरो साथी भन्न ठान्थेँ, बुझिस्? तैँले म मेरो जिन्दगी मेरो परिवार सबमाथि खेलवाड गरिस्। म तँलाई कहिले बिर्सिन्न, छोड्दा नि छोड्दिनँ तँलाई।
साथी हँसाइस्, पहिला आफूलाई गएर ऐनामा हेर। आफ्नो बुहारीलाई ट्रस्ट गर्न सिक्दैनस् भने पराई मान्छेलाई के ट्रस्ट गर्छस् त?
नगर, मलाई थाहा छ मैले पाप गरेँ भनेर, त्यही पापको भोग मैले तँ जस्तो साथी पाएर भोगेको, बुझिस्? म कुरा सुनेर तेरो लैलाइमा लाएर मैले बिचरा त्यस्तो सोझो लक्ष्मीमाथि त्यत्रो शङ्का गरेँ, सब तैँले गर्दा रहेछ, बुझिस्? तेरो चाल रहेछ त्यसलाई घरबाट निकाल्नको लागि।
मलाई लेक्चर सुनाउनु पर्दैन थाहा छ? त के हेरेर बसेको मैले त्यत्रो चाल चलाउने बेलामा?
मैले तँमाथि विश्वास गरेको थिएँ, बुझिस्? साथी भएको भएर।
अनि के मैले तँलाई विश्वास गर भनेको थिएँ म माथि?
मलाई के लाग्यो तँ यस्तो छस् भनेर।
तेरो आफ्नै फल्ट हो, तेरो।
मैले त अम्बुले हानेको कुरा धरि नसुनेको, बिचराले मैले मेरै राम्रोको लागि भन्दाखेरि धरि नमाने।
अब थाहा पायो होला नि।
धन्न कनिसा नानीले गर्दाखेरि मात्रै मेरो आँखा खुल्यो। त कस्तो रहेछ
ए के गर्नु त? त जस्तो शान्तिको घर पनि मैले अशान्ति बनाइदिएँ। कुरा गर्छ अझ।
तैँले गर्दाखेरि त सबै भएको। त्यो अम्बुले मलाई बिचरा हेरेर कस्तो एउटा राम्रो साथीको नाताले त्यसले मलाई त्यस्तो भन्दाखेरि धरि मैले नपत्याएको।
अनि मैले के नपत्ता भनेको थिएँ तँलाई?
तँ जस्तो मान्छेको कुरा पत्याउन खोजेको मैले।
मैले चाहिँ तँलाई नपत्ता भनेको थिएँ? मैले आएर तँलाई नपत्ता यो गर यो गर भनेको थिएँ? मैले तँलाई केहीमा नि फोर्स गरेको थिएन थाहा छ? त आफै के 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 जम्प गरेको थियो कन्क्लुजनमा थाहा छ?
कस्तो आइमाईसँग कचकच गरेर मलाई मेरो टाइम वेस्ट गर्नु छैन। चल उता।
शान्ति, जाँदा जाँदा एउटा कुरा याद गर, तेरो कुनै पनि प्रपर्टी अब तेरो नाममा छैन, सब मेरो नाममा छ, बुझिस्?
मलाई सम्पत्ति पनि चाहिँदैन, बुझिस्? जुन सम्पत्तिले गर्दा मेरो सब घर भाडे मलाई चाहिँदैन। अब मलाई मेरो नातिनी, मेरो छोरा र मेरो बुहारीसँग पुरा मेरो लाइफ बिताउन पाए पुग्छ। उनीहरूसँग म मिलेर बस्छु। चाहिँदैन चाहिँदैन मलाई, लैजा, के के लान्छ लैजा, त्यही खाएर तेरो सास पुस्तालाई पाल।
के बुहारी नातिनी? अब त्यत्रो सम्पत्ति जाँदा पनि त्यसलाई केही मतलब छैन। कसरी मैले के भन्ने त्यसलाई? कहाँ गयो होला त्यो? अहिलेसम्म घर नै आएको छैन, 3 दिन भइसक्यो।
ममा,
खनिसा छोरी, तिमी कहाँ थियौ यत्रो दिनसम्म? म कति वरिड भएको थियो थाहा छ? प्रपर्टीको फाइल। छोरी, you the best छोरी इन the world.
तपाईँ खुसी हुनुहुन्छ, यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। कि त्यही नै जानुभन्दा अगाडि तपाईँलाई म खुसी देख्न चाहन्थेँ।
किन कहाँ जाँदैछौ तिमी?
म आज राति अनुसँग अमेरिका जाँदैछु।
अमेरिका? अमेरिका किन जाने अमेरिका? अनि निर्मल
निर्मललाई छोडेर गए पनि उसलाई केही वास्ता छैन मम्मी। र मलाई तपाईँको नाटक सबै थाहा छ, तपाईँले नाटक गरिराख्नु पर्दैन। तपाईँले यस्तो निच काम गर्नुहुन्छ भनेर मलाई थाहै थिएन मम्मी, मैले सोचेको पनि थिएन।
के काम? सब जे गरिरहेको छु तिम्रै लागि त गरिरहेको छु नि।
मम्मी तपाईँ गलत काम गर्दै हुनुहुन्छ, you know that. अनि तपाईँलाई चाहन्छ भने तपाईँ मसँग आउँदा नि हुन्छ।
त मलाई भन्ने भइसकिस् के गलत हो र सही भनेर। तँलाई थाहा छ कोसँग बोलिरहेको छस्? म तेरो आमा हो, मलाई थाहा छ के गलत र सही भनेर। त मलाई सिकाउने भइस्? ठुलो भएर हेरे हेरे आफ्नो हक जताउने भई।
हक जताउन आएकी होइन, म त सिर्फ तपाईँलाई राम्रो बाटोमा मात्रै देखाउन खोजेको हो।
कि
तपाईँले मेरो र निर्मलको 3 वर्ष वेस्ट गर्नुभयो, त्यो पनि सम्पत्तिको लागि। तपाईँलाई याद छ, हामीलाई पनि ड्याडीले सम्पत्तिको लागि नै छोडेर जानुभएको थियो।
म त कसरी बिर्सिन्छु तेरो बाउले हामीलाई पराई आइमाईको लागि छाडेर गएको थियो भनेर। तर तँ बिर्सिँदैछस् छोरी कि म त्यो आमा हो भनेर जसले तँलाई एक्लै हुर्कायो र यत्रो ठुलो बनायो। अनि यो सब म तिम्रै लागि त गरिरहेको छु नि। तिमी मेरो एउटै छोरी हो छोरी, यो सारो सम्पत्ति तिम्रै लागि त हो नि। तैँले त अहिलेसम्म तेरो हरेक खुसी मैले पुरा गरिदिएको छु त, होइन त? यही पैसालाई कराउँदैछस्।
यो रङ मम्मी, तपाईँ अहिलेसम्म मलाई पैसाले एउटा खुसी पनि दिनुभएको छैन र तपाईँलाई थाहा छ खुसी पैसाले कहिले पनि किन्न सकिँदैन। थाहा छ मम्मी, मैले निर्मललाई साथीको रूपमा मात्र हेर्थेँ। तपाईँलाई थाहा छ मैले त्योभन्दा अगाडि कसलाई मन पराउँथेँ? तपाईँ त जतिखेर पनि पैसा पैसा मात्र भन्नुहुन्थ्यो।
मेरो त्यो लास्ट प्रपर्टी पनि तपाईँकै नाममा छ, त्यस कारणले त्यही पैसाले खुसी हुनुहोस्।
खनिषा, छोरी, आज मेरो छोरी पनि मलाई छोडेर जाने भइसक्यो। आखिर मैले के गल्ती गरेको थिएँ र? मैले त उसको लागि राम्रो त चाहेको थिएँ नि। मलाई याद छ जब उसलाई उसको ड्याडी पनि चाहिँदैन थियो।
Where's Daddy?
Daddy, हेर त तिमीलाई मैले कस्तो राम्रो ड्रेस ल्याइदिएको छु, यो लगाउने ल छिटो।
I don't want to.
Come on, Kanisha, उठ न, हेर न उता झनै कति धेरै ल्याइदिएको छु, छिटो। ऊ हेर त, मैले यो पनि किनिदिएको छु, हेर न, हेर न, ए हेर त।
I don't want. I want Daddy.
बेटा, ड्याडी अहिले भरे आउनुहुन्छ।
I want Daddy. Where's Daddy? Daddy, go here. Daddy.
Kanisha.
He probably won't be here.
बेटा, मामुले धेरै यति धेरै खेलाउन ल्याइदिएको छ, ड्याडी अहिले पछि आउनुहुन्छ नि। नरु नरु ल मेरो छोरी, गुड गर्ल, नरु नरु।
Really?
या ल, अब यो नाना लगाएर तिमी रेडी हुने।
हुन्छ।
आज पनि छोरी ड्याडी आउँछ भनेर कति खुसी भयो। छोरी 8 वर्ष भइसक्यो, अर्को सालमा उसलाई के भन्ने होला? अब ठुलो भयो, ऊ बुझ्दै जान्छ। उसलाई के थाहा उसको ड्याडी कुन फ्यामिलीसँग मोज मस्ती गर्दैछ भनेर। हरेक बर्थडेमा उसको ड्याडी आउँछ भनेर म उसलाई टाल्छु, तर उसको ड्याडी कहिले पनि आउँदैन। तपाईँ हामीलाई छाडेर किन जानुभयो? तपाईँको छोरी जहिले पनि तपाईँलाई भेट्छु भनेर मलाई कति सताउँछ, तर म उसलाई कहिले पनि उसको इच्छा पुरा गर्न सक्दिनँ। यस्तो किन गर्नुभयो? पैसाको लागि किन हामीलाई छाडेर जानुभयो हजुरले?
Mommy. Daddy, भन्दा तपाईँलाई चाहिन्छ। I don't want Daddy. सबैभन्दा पुग्छ। Mommy, I don't want Daddy. I don't want Daddy. तपाईँ भन्दा पुग्छ।
सम्पत्ति बिना पनि बाँच्न सक्छ भनेर, तर I'm sure तिनीहरू सम्पत्ति बिना बाँच्न सक्दैन। म नि हेर्छु आखिर।
मैले पनि त 21 वर्ष अगाडि सिकेको थिएँ कि यो संसारमा सम्पत्ति बिना केही चल्दैन भनेर। मायाको खुसी त एकछिन मात्र रहन्छ। तिनीहरूलाई त्यो के थाहा?
क्यों पैसा पैसा करती है, क्यों पैसे पे तू मरती है? एक बात मुझे बतला दे, तू उस रब से क्यों नहीं डरती है? क्या होता है पैसे का, पैसे की लगा दूं ढेरी। मैं बारिश कर दूं पैसे की, जो तू हो जाए मेरी। मैं बारिश कर दूं पैसे की, जो तू हो जाए मेरी।
Boy, I'm one of a kind, you see. Not the girl you want me to be. My love is priceless, baby. Money can't buy me.
ना हंस के कभी बोलती, पैसे को प्यार से तोलती। हर बार तेरा एक रूप नया, ना भेद दिलों के खोलती। रब कहता है दिल वालों से ना कर हेरा फेरी। मैं बारिश कर दूं पैसे की, जो तू हो जाए मेरी। मैं बारिश कर दूं पैसे की, जो तू हो जाए मेरी।
घरमा आएर मलाई हात समात्ने, मलाई हात लगाउने,
तँ लाग् बुझे लाग्दिन।
तेरो यत्रो हिम्मत म माथि उठा।
हो ठिक हो।
ल ल,
ल ल एकछिन है,
अरू केही होइन, त्यो ल्यान्ड मलाई भोलि नै चाहिन्छ। तैँले कुरा बुझे कि बुझेनस्? त्यो केटीको हो, मलाई सब डिटेल मलाई भोलि नै फ्याक्स गरेर पठाइ।
कमलिका त किन पहिले टाउको
एकछिन है, ल ल हान्नु आजा।
तेरो यत्रो हिम्मत मेरो घर आएर मलाई हात उठाउने?
चुप लाग त बुझिस्?
चुप लाग्दिन, के गर्छस् त?
तँ एउटा साथीको नाममा कलङ्क बुझिस्? मैले तँलाई त विश्वास क्या बोल्ला हाँसो खपेको त साइडमा बसेर।
कहिले पनि कोमलिकालाई विश्वास नगर्नु भनेर।
तँमाथि विश्वास गरेर त त्यत्रो ठुलो भुल गरेँ मैले। त साथीको नाममा कलङ्क बुझिस्? त विश्वासघाती।
अनि त के गरेर बसेको थिइस्? टप गरेर बसेको थिइस्? मैले त्यत्रो सबैजनालाई स्वागत छ हामीहरूको यो ड्रामाको बिहाइन्ड the सिनको इन्टरभ्यूमा र मेरो सामु चाहिँ हामीहरूको यो ड्रामाको बुहारी हुनुहुन्छ। सो आज हामीहरूको फर्स्ट डे अफ सुटिङ थियो, कस्तो भयो?
नमस्ते। हजुर ठिकै भयो, ठिकै भयो।
ठिकै भयो।
ठिकै भयो।
तर तपाईँ के भन्नुहुन्छ, तपाईँको character is not like the character we see in the drama, is it?
मेरो क्यारेक्टर एकदमै अब सोझो बन्ने टाइपको छ, अनि त्यो पनि ठ्याक्क मलाई मिलिरहेको छ अहिले सोझो हुनलाई।
हजुर, मिलिरहेको छ कि छैन?
छ।
I think we all know what kind of person you are in real life है। हजुर, अनि एनी हाइलाइट्स अफ आजको सुटिङ?
के भन्ने?
लाइक आज तपाईँलाई कुन चाहिँ सबभन्दा रमाइलो लाग्यो?
ए मलाई कुन चाहिँ सबभन्दा रमाइलो लाग्यो भने यो गुन्डिनी छ नि कोमलिका, हो त्यो र हाम्रो सासू बुढीको क्या,
ए
त्यो दुईजनाको के थाहा नि कुरा काट्नेहरू क्या, तिनीहरूको बहुत राम्रो लाग्यो।
ए हजुर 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 हजुर, thank you for your time. अनि होपफुली तपाईँहरूको यो ड्रामा सक्सेसफुल हुनेछ फ्युचरमा। Thank you, bye bye.
हजुर हजुर, Bye bye. थाहा छ मलाई।
थिए हामीहरूको यो फिल्मको ठुलो बुहारीसँग। अब हामीहरूको सासूमासँग बोल्दैछु। सासूमा, तपाईँलाई स्वागत छ मेरो कार्यक्रममा।
नमस्ते बहिनी।
अभि तपाईँ त अघि त एकदमै छुच्ची सुन्नुहुन्थ्यो त, अहिले त नमस्ते बहिनी पो भन्नुहुन्छ त।
एकचोटि हेर्ने न, अब रोल अनुसार काम गर्नै पर्यो।
हजुर हजुर, भनेपछि you are a great actress. तपाईँ आफ्नो रोलमा जस्तो भन्नुहुन्छ त्यस्तै एक्ट गरिदिनुहुन्छ, because real लाइफमा तपाईँ त्यस्तो हुँदै हुनुहुन्न रहेछ।
होइन, त्यस्तो भनेर मलाई मक्ख नपार्नु न, त्यस्तो होइन कि खास अब स्टोरीले मागे अनुसार दिनै पर्यो।
हजुर हजुर, that is के अरे एक्ट्रेसको जब त्यही त हो नि होइन?
एक्टर हजुर।
अनि कति पेड हुनुभएको छ तपाईँ यो जबको लागि?
त्यो चाहिँ अलि नसोध्नु हजुर, अलि कस्तो चित्त दुख्छ।
चित्त दुख्छ किन? कम पेड हुनुभयो क्या हो?
अब भर्खर भर्खर स्टार्ट गरेको भनेर खासै दिएको छैन, त्यो पनि हाफ पेमेन्ट मात्रै गरेछ। अब प्रड्युसरसँग भरे गएर कुरा गर्नुपर्छ।
हजुर, ओके, thank you. Handshake.
नमस्ते हजुर।
नमस्ते।
हेलो हेलो, गर्न भयो।
हेलो, म चाहिँ यो ड्रामाको कमलिका। हजुर, कसौटीको नक्कल नेपाली कमलिका भन्दा हुन्छ। र मेरो रोल चाहिँ अब यो ड्रामाको the main भिलनको छ र हेर्दै जानुहोस् मैले के के चाल चलाउनेछु उहाँहरूको जिन्दगी रङ्गीन बनाउनको लागि। Bye bye, keep watching.
तेरीमा गुन्डिनी।
कभी तो किसी का मार डाला अल्लाह मार डाला।
नमस्ते, आजको मुख्य समाचार।
गर्न
हाम्रो यहाँ काम नलाग्ने बुढा बाहिर गयो। मेरो छोरा निर्मल घरिघरि हराउने भएको हुनाले अब हरेक सहरको भित्ता भित्तामा फोटो चपेक चपेक चिप्काउँदैछौँ। कृपया
कुनामा हामी खोज्दैछौँ।
कृपया कसैले भेटाउनु भयो भने त्यसलाई घिसार्दै घाँटीमा पेटी बाँधेर ल्याइदिनु होला। पुरस्कार दुईचोटि नमस्ते गरेर एकदम धन्यवाद।
पुरस्कार दुईटा बुढी, जेठी र कान्छी बुढी पाउँछ।
Buy one get one free. धन्यवाद। Thank you.
साँच्ची भागेको निर्मल दाइ?
साँच्चीको हो के?
हाम्रो एपिसोड 6 अपलोड नगर्नुको रिजनको पछाडि के छ भने मेरो छोरा निर्मल,
यानि कि मेरो सेकेन्ड बुढा,
यानि कि मेरो बुढा, मेरो फर्स्ट बुढा, मेरो फर्स्ट बुढा, तेरो बुढा,
मेरो बुढा, मेरो बुढा,
मेरो नि बुढा।
जेठी बुढी र कान्छी बुढीको एउटा सोच, एउटा के अरे साझा बुढा निर्मल घरि घरि विपत्त हुने भएको हुनाले हामीले यो अपलोड गर्न सकेको छैनौँ। त्यसको लागि हामी एकदम क्षमा प्रार्थी छौँ।
धन्यवाद। निर्मल कोसँग भाग्यो भने फेरि मेरै बोयफ्रेन्डसँग भाग्यो के?
बाँकीको समाचार एकछिन ब्रेकपछि सुन्नु।
अनि त्यो
नमस्ते। नमस्ते।
ब्रेकपछि तपाईँलाई स्वागत छ।
हामीले यहाँ कति धेरै दुःख पाइरहेको छ त्योले गरेर
आयो
के भयो?
तपाईँलाई ब्रेकपछि स्वागत छ र गुड न्युज के भने निर्मल भागेर आयो, अहिले आउँदैछ सिँढीबाट।
बट स्टिल एपिसोड अपलोड गर्नलाई एकदम टाइम लाग्नेछ, त्यसको लागि त भारी भारी क्षमा प्रार्थी छौँ। आयो एउटा कलर तल अर्को कलर माथि भनेपछि पक्कै कसैले पेटी बाँधेर ल्याइदिएको हुनुपर्छ। Thank you very much.
धन्यवाद। हाम्रो यो
चुरोट खाएर आएछ।
निर्मल दाइले एकदम एकदम धन्यवाद दिनु ल हाम्रो भिडियो ढिलो भएकोमा।
धन्यवाद